सिधै समयलाई खेर नफालौँ। अघि नै भानिसले भन्दै थिएँ, बस हामी समयलाई खेर नफालौँ भनेर। हामी अनुग्रहको विषयमा अलिकति हेर्नेछौँ र विशेष गरी आज मैले अलिकति शीर्षकलाई राख्दाखेरि चाहिँ के भनेको छु भने इङ्ग्लिसमा चाहिँ ठ्याक्कै अनि लाइट बाल्दा हुन्छ, लाइट चाहिन्छ लाइट? ठिक छ, यो ठिक छ, यो ठिक छ, ठिक छ, ठिक छ, लाइट ठिक छ। ओके, मैले अङ्ग्रेजीमा यसो लेखेको छु, grass life to grace life. इङ्ग्लिसमा कतिवटा कुराहरू म पनि सबै त इङ्ग्लिस बुझ्दिनँ, तर मजा लाग्छ कतिवटा कुराहरू है। घाँसको जीवनदेखि अनुग्रहको जीवनमा, तर इङ्ग्लिसमा चाहिँ ग्रास एन्ड ग्रेस भनेर मजाले मिल्छ है। अनि grass life to grace life, मेरो पनि जीवन परिवर्तन भएको। हामीले ग्रास भनेपछि हामीले घाँसलाई पनि लिन सक्छौँ, जो ओइलाउँछ, जो मुर्झाउँछ। म सर्नु अनुहारमा आउँदो रहेछ यो कि
ए हजुर, लाइट पर्दैन रहेछ।
घाँस चाहिँ के हुन्छ, मुर्झाउँछ, ओइलेर जान्छ। तर अनुग्रह भने अनन्त, यसको कुनै भ्यालिडिटी छैन है, अनन्त कालको छ। अनि जसरी एफिसी अध्याय 2:8 लेखे अनुसार चाहिँ हामी चाहिँ अनुग्रहद्वारा बचाएका हौँ। जब पनि म प्रचार गर्छु, जब पनि म क्लासहरूमा सिकाउँछु, मलाई चाहिँ एक्लै बोल्नुभन्दा चाहिँ म बारम्बार प्रश्नहरू गरिबस्छु, क्लासमा पनि सोधिबस्छु, बेला बेला हँसाउँछु पनि। अनि मसँग बोल्नुहोस् है, म प्रश्न पनि गर्छु। मलाई लाग्छ कि तपाईँहरू मसँग बोल्नुहुन्छ। बेसी समय लिँदिनँ, म छिटै सक्नेछु। ओके, ग्रेसलाई हामीले यसलाई ग्रिक वर्डमा, बाइबल पहिला कुन चाहिँ भाषामा लेखिएको हो? युनानी भाषामा हामीले पाउँछौँ। नयाँ नियम चाहिँ युनानी भाषामा लेखेको हो भने पुरानो नियम यानि ग्रिकमा लेखेको, पुरानो नियम चाहिँ हिब्रूमा, ठिकै हो? पुरानो नियम हिब्रू अनि इब्रानीमा लेखिएको। सो कतिवटा शब्दहरू म ग्रिकमा भन्छु, किनभने ग्रिकमा यसको मिनिङहरू एकदमै राम्रो अनि गहिराइले दिएको कारणले गर्दा हामी त्यसलाई ग्रिक शब्दहरू पनि प्रयोग गर्नेछौँ। र आउँदो दिनहरूमा हामी हाम्रो बाइबल क्लासेसहरू सुरु हुनेछ अनि त्यसमा अझै गहिराइले हामी सिक्दै जानेछौँ। भन्नुहोस् त मसँग हजुरहरूले, ग्रेसलाई नेपालीमा के भनिन्छ? अनुग्रह भनिन्छ भने ग्रिकमा खारिस भनिन्छ है। खारिस भनेको कतिले चारिस पनि भनिन्छ, तर सही प्रोनाउन्सिएसन उनले खारिस भनिन्छ, ठिक छ? ओके, यसको अर्थ के हो भनेपछि हामी आफू योग्य या लायक नभए तापनि यो क्रिस्चियन शब्द जुन चाहिँ यसको शब्द छ खारिस, यसको शब्द चाहिँ अयोग्य मानिसप्रति परमेश्वरको उदारता हो। के हो? अयोग्य लायक नभएको व्यक्तिको जीवनमा चाहिँ परमेश्वरको उदारता, परमेश्वरको महानता, परमेश्वरको प्रेम, परमेश्वरको क्षमा, कृपा दिनु हो। अब हामी लायक नभएको भन्दाखेरि हामीलाई अलिकति नराम्रो लाग्छ। भन्न खोजेको हामी पापको दासत्वमा थियौँ है। आज धेरैचोटि हामीले के गर्ने गर्छ भने हामीले हावालाई दोष गर्न लाउने गर्छ है। फल चाहिँ कसले खाएको? हावाले खाएको। धेरैचोटि दिदीबहिनीलाई दोष लाउने गर्छ है, किनभने फल चाहिँ दिदीबहिनीले खाएको भनेर दोष लाउने गर्छ। होइन, हामी चाहिँ बाई बर्थ, हामीले इङ्ग्लिसमा भन्छ कि we are sinner by birth, by practice अनि बाई चोइस। हामी चाहिँ पापी चाहिँ जन्मद्वारा। भजन सङ्ग्रह 51 दाउदले भन्छ कि मलाई चाहिँ आमाले गर्भबाटै मलाई के गर्नुभयो? पापमा जन्म दिनुभयो। एउटा हामी इम्प्युटेड सिन नेचर भन्छ, थोपिएको पापको कारणले गर्दा, जसमा चाहिँ मेरो कुनै हात छैन, तर हाम्रो बाजे र बोजू आदम अनि हवाको पापको कारणले गर्दा एउटा थोपिएको पापी नेचर हामी छ बाई बर्थ। दोस्रो छ हामीले चुनाव पनि गरेका छौँ। यो हामीले भुल्नुहुन्न। हामी धेरैचोटि आदम र हवाले गर्दाखेरि चाहिँ हामी पापी भएको भन्छौँ, तर आज हाम्रो बाई बर्थ हो एउटा, अर्को चाहिँ बाई चोइस। हामी चुनाव गर्छौँ, परमेश्वरले जबरजस्ती गर्नुभएको छैन। दुईवटा फल थियो है, त्यो फल चाहिँ जुन चाहिँ ज्ञान र असल र खराबको फल चाहिँ चुनाव गर्ने चाहिँ आदम अनि हवा दुवैजना थियो। तेस्रो छ बाई प्र्याक्टिस। हामी अभ्यासहरूद्वारा पनि के गर्छौँ? पाप गरिरहेका हुन्छौँ। हाम्रो सोचद्वारा गर्छौँ, अर्को चाहिँ हाम्रो प्र्याक्टिसेसहरूद्वारा, हाम्रो अभ्यासहरूद्वारा, सायद हाम्रो मुखबाट हुनसक्छ, हाम्रो सोचबाट हुनसक्छ, हाम्रो हात, विभिन्न कुराबाट हामी गर्छौँ। सो we are sinner, हामी पापी बाई बर्थ है, बाई प्र्याक्टिस, बाई चोइस हामी चुनाव गरेको छौँ। यसैले सधैँभरि हावालाई मात्रै बिचरा दोष नलाउनुहोस् है, मन दुखाउले फेरि होइन, माथि जब जान्छ फेरि मन दुखाएपछि है गल्ती चाहिँ हामी गर्छौँ, कति दोष दिएको भनेर पनि भन्ने मौका नदिनु हामी हावालाई त्यसरी भन्दैन। तर यहाँनिर उद्धार अनि अयोग्य भनेपछि हामी पापी छौँ, हामीले गल्ती गरेका छौँ, परमेश्वरदेखि बिरानो भएको कारणले गर्दाखेरि आज परमेश्वरले उद्धारताको साथमा हामीलाई के गर्नुभयो? अनुग्रहद्वारा बचाउनु भयो। यो महत्त्वपूर्ण सिद्धान्त हो क्रिस्चियन सिद्धान्तमा।
लायक थियौँ।
हामी लायकको थिएनौँ, तर परमेश्वरले लायक नभएको व्यक्तिलाई चाहिँ परमेश्वरले उद्धारताले के गर्नुभयो? बचाउनु भयो। केबाट बचाउनु भयो?
पापको।
किनभने पापको ज्याला चाहिँ के हो? मृत्यु हो, अनन्तकालको मृत्यु हो। सिम्पलेस्ट यानि हामी साधारण भाषामा भन्नुपर्दाखेरि चाहिँ जुन कुरा पाउने योग्यता थिएनौँ त्यसलाई प्राप्त गर्नु बाइबलीय शब्दमा के हो? अनुग्रह हो। जुन कुरा हामीले प्राप्त गर्न सक्दैनौँ या योग्यता छैनौँ त्यसलाई हामीले अनुग्रह भन्छ। धेरैचोटि इङ्ग्लिसमा अनुग्रहको उदाहरण दिँदा मलाई अलिकति ठिक लाग्दैन, गलत पनि भन्न खोजेको होइन कि स्कुलमा 10 मार्क्सले 5 मार्क्सले गर्दा म फेल भएँ, सरले मलाई 5 मार्क्स ग्रेस मार्क्स दियो भन्छ नि हामीले स्कुलमा सुन्नुभएको होला है। हामीले 5 मार्क्सले फेल भयो तर सरले कति दियो? 5 मार्क्स दिनुभयो, ग्रेस मार्क्स पायौँ हामीले, म पास भएँ भन्छौँ। तर ठ्याक्कै त्यस्तो भन्न मिल्दैन। यहाँ चाहिँ हाम्रो लायक हामीले मतलब भन्न खोजेको हामी पापले गर्दाखेरि ग्रसित थियौँ, पापको ज्वाला चाहिँ मृत्यु थियो र त्यो मृत्युबाट चाहिँ हाम्रो बल, हाम्रो बुद्धि, हाम्रो ताकत, हाम्रो ल्याकतले गर्दा हामीले आफूले आफूलाई बचाउन सक्दैनौँ, सक्ने छैनौँ। कुनै रुपियाँ, कुनै धनले हामीलाई पापको ज्याला जुन चाहिँ मृत्यु छ त्यो अनन्तकालको मृत्युबाट हामीलाई बचाउन अनि जोगाउन पनि सक्दैन। यसैले सिद्ध बलिदानको जरुरत थियो र अनुग्रहले मात्र आज हामीलाई बचाउन सकिन्छ। दोस्रो, हामीले ग्रेस एन्ड मर्सी भन्ने शब्द जब सुन्छौँ, ग्रेस भनेको फेरि पनि म रिपिट गर्न चाहन्छु, जुन कुरा हामी पाउने योग्यता थिएनौँ त्यसलाई प्राप्त गर्नु। हामीले के पायौँ? अनन्त जीवन पायौँ। हामीले के पायौँ? स्वर्गको नागरिकता हामीले पायौँ। हामीले के पायौँ? मण्डली पायौँ। हामीले के पायौँ? अब यो हामीले असल परिवार पायौँ। हामीले बिर्सनु हुँदैन। आज बिहानी के पायौँ हामीले? सुन्दर जीवन पायौँ हामीले। आज बिहानी हामीले के पायौँ? एसीको हल पनि पायौँ। एसीको हल पनि छैन भने ठिकै छ होइन? यतिका परिवारहरू, आफन्तजनहरू हामीले पायौँ। यो सबै के हो? परमेश्वरको अनुग्रह। आज हामीले आफ्नै जीवनलाई जब हेरौँ न, म यहाँनिर उभिन लागेको छुइनँ। मैले अघि नै भने ग्रास लाइफ, ग्रासमा घाँसहरू धेरै कुराहरू खायो पहिला है, चपायो पनि है, उडायो पनि, तर त्यो ग्रास लाइफमा चाहिँ के थियो भने अशान्ति, एक्लोपन, निराशका कुराहरू थियो, जहाँ हामी जगडिएर बस्छौँ होइन। जिउनु त जिउँछौँ नि, तर मनमा अशान्ति, शान्ति नै भएको जीवन हुँदैन। तर जब पनि हामीले त्यस ग्रास लाइफलाई हटाएर चाहिँ परमेश्वरको अनुग्रह जब पनि हामीले स्वीकार्छौँ भने त्यहाँ के छ? शान्ति, आनन्द र भलाइ छ। अनि यस बिहान आज हामीले परमेश्वरलाई धन्यवाद दिन सक्छौँ कि म लागेको थिएन आज म यहाँ उभिन परमेश्वरको अगाडि, परमेश्वरको समक्षमा आराधना गर्नु, तर परमेश्वरले मलाई के गर्नुभयो? यो सुनौलो अवसर र मौका दिनुभयो। दोस्रो कुरो चाहिँ हामी मर्सी भनिन्छौँ। मर्सी चाहिँ हामीले पाउने योग्यता थियो या दण्ड भन्छौँ, ठिक छ। जुन कुरा पाउने योग्य थियौँ, हामीले के पाउने योग्य थियौँ? हामीले पाप गरेको कारणले गर्दाखेरि practice by practice by choice, त्यसको लागि दण्ड पाउने हामी योग्यका थियौँ, तर पाएनौँ हामीले होइन। दण्डको जग्गामा हामीले के पायौँ? कृपा पायौँ, अनुग्रह पायौँ। तर हामीले चाहिँ दण्ड पाउनु पर्ने थियो, तर परमेश्वरको दया हामीले पायौँ। भन्न खोजेको दया पनि इङ्ग्लिसमा चाहिँ सबसेट भनिन्छ, यानि उपसमूह। मलाई अब यो त्यो धेरैचोटि कम्प्लेन गर्छ कि मामाको नेपाली चाहिँ गाह्रो छ भन्छ, मामा गाह्रो छ तपाईँको नेपाली भन्छ है। नेपालीमा चाहिँ उपसमूह भनिन्छ। भन्न खोजेको कुनै पनि एउटा कुरोको चाहिँ एउटा हिस्सा हुनु। जस्तै मैले भन्न खोजेको अनुग्रहको दया पनि के हो? करुणा पनि अनुग्रहको एउटा हिस्सा हो, सबसेट भनिन्छ इङ्ग्लिसमा या उपसमूह। ठिक छ, यहाँसम्म बुझ्यौँ? ओके, फेरि पनि म रिभ्यू गर्छु लास्टमा। अनुग्रह भने चाहिँ जुन कुरा पाउने योग्यका थिएनौँ त्यसलाई पाउनु अनुग्रह। के पायो भन्दाखेरि हामीले स्वर्गको नागरिकता पायो, हाम्रो पद, हाम्रो पोजिसनल ट्रुथ भन्छ। आज हामी को हौँ? आज हामीलाई विश्वासी भन्छ है, क्रिस्चियन, पवित्र जाति भन्छ, तर हामी त्यो योग्यका छौँ? छैनौँ। एफिसीहरूको पत्र जब पनि पावल प्रेरितले लेख्छ नि, पवित्र जनहरू भन्छ, जसलाई ग्रिकमा हेगियस भनिन्छ, अर्को चाहिँ पिस्तोस भनेको छ, विश्वास योग्य भनेको छ। प्रश्न गर्छु ल, हामीलाई लाग्छ हामी पवित्र र विश्वासयोग्य छौँ भनेर? छैनौँ। तर पनि पावल प्रेरितले जब पनि एफिसीका मण्डलीहरूलाई कलस्सीका पत्रहरू लेख्यो, पिस्तस अनि हेगियस भन्यो, यानि पवित्र जनहरू र विश्वासयोग्य भन्यो। के को कारणले गर्दाखेरि? उनीहरूको कार्यको कारणले गर्दा होइन, तर ख्रीष्टले क्रुसमा सिद्धाउनु भएको कार्यले गर्दाखेरि चाहिँ हाम्रो पोजिसन के भयो? चेन्ज भयो। बुझ्नुभयो? हामी योग्यका छैनौँ, त्यही कारण तर पनि हामीलाई पिस्तस यानि विश्वासयोग्य भन्यो।
है। हामी अपवित्र, हामी मैलामा थियौँ होइन, नराम्रो संसारको कुराहरूमा थियौँ, तर पनि आज हामीलाई हेगियस पवित्र जनहरू भनेको छ, सेट अपार्ट भन्छ इङ्ग्लिसमा शब्द। किन? कसको कार्य गर्दा? आज हामीले गरेको कारणले गर्दा होइन, तर ख्रिस्टले क्रुसमा गर्नुभएको कार्यले गर्दा हाम्रो पोजिसनल ट्रुथ पनि के भएको छ? चेन्ज भएको छ। धेरैचोटि भन्छ नि, पिताको धनको कारणले गर्दाखेरि पोजिसन, छोरा पनि अलिकति घमण्ड गर्छ नि, तँलाई थाहा छ म कसको छोरा हो है, फोन गरिदिउँ भन्छ नि। आज छोराले के चाहिँ गर्यो? केही पनि गरेको थिएन, तर के छ, बाउको पोजिसन र बाउको धनको कारणले गर्दाखेरि एउटा फोन लगाइदिउँ। अनि आज हाम्रो पनि पोजिसन चाहिँ चेन्ज हुन्छ। कसको कारणले गर्दाखेरि? स्वर्गीय बुबाले गर्दा चाहिँ क्रुसमा काम सिधाउनु भयो। हामीले पनि हाम्रो दुष्ट एनिमिसहरूलाई भन्न सक्छौँ। हामीले धेरैचोटि ट्र्यापमा हाल्छ है, गलत कुरा गर्न, पापमा फसाउनु। हामीले भन्न सक्छौँ, फोन गरिदिउँ, भनिदिउँ बाबालाई है, हामीले भन्न सक्छौँ। ठिक छ, हामी अगाडि बढ्नेछौँ। सो अनुग्रहको निम्ति तर हामीले एउटा कुरा गर्नुपर्छ। यो टोटल्ली एब्सोल्युट गड्स वर्क भनेको चाहिँ यो सम्पूर्णतमा परमेश्वरको काम हो। आज हाम्रो हात केही पनि छैन, तर एउटा कुरा छ, नत्र भने फेरि के हुन्छ, परमेश्वरले कन्ट्रोल गरेको जस्तै हुन्छ। एउटा कुरो चाहिँ के हो भने विश्वास हो। त्यही कारण हामीले शब्द जब पनि पढ्छौँ भने पढ्नुहोस् त बाइबलमा 2:8 किनभने तिमीहरूले
विश्वासद्वारा
विश्वासद्वारा,
अनुग्रह उद्धार पाए।
इङ्ग्लिसमा बाई ग्रेस थ्रु फेथ भनेको छ। कतिले चाहिँ थ्रु ग्रेस भन्छ, थ्रु ग्रेस होइन, के द्वारा हो?
Through faith.
By grace through, हामीले विश्वासद्वारा चाहिँ हामीले अनुग्रह पाएका छौँ। हामीले विश्वास गर्न जरुरी छ। परमेश्वर प्रेमी हुनुहुन्छ, उहाँले जबरजस्ती गर्नुहुन्न, उहाँले कार्य सिकाइसक्नु भएको छ, त्यो पोजिसन राखिसक्नु भएको छ। अब हामीले त्यो कुरालाई के मात्र गर्नु पर्यो? विश्वास चाहिँ गर्नु पर्यो। कसैले इन्भिटेसन हामीलाई दिन्छ भने त्यो इन्भिटेसन निःशुल्क हो, तर हामीले त्यसमा के गर्नुपर्छ? हात त थाप्नु पर्यो नि। कसैले गिफ्ट दिँदैछ भने हामीलाई के गर्नु पर्यो? हात त थाप्नु पर्यो। त्यस्तै विश्वास पनि आज परमेश्वरले कार्य सिद्धाउनु भएको छ त्यो पापबाट छुटकाराको निम्ति, तर आज हामीले विश्वास गर्न जरुरी छ। सबैलाई थाहा भएको पङ्क्ति यूहन्ना 3:16, किनभने संसारलाई के गर्नुभयो? यस्तो प्रेम गर्नुभयो। भन्नुहोस् त यूहन्ना 3:16।
किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँमाथि विश्वास गर्ने प्रत्येक नाश नहोस् तर अनन्त जीवन।
किनभने यस्तो प्रेम गर्नुभयो
उहाँमाथि के गर्ने? उहाँले एउटा पुत्र पनि दिनुभयो त्योभन्दा अगाडि होइन, एक गोटा पुत्र के दैदैलै भन्छ है, कुन केमा सादरी भाषामा ईश्वर होइन, एक गोटा पुत्र के दैदिलै भन्छ सादरी भाषा मैले सिक्दैछु होइन। देवाडे जग्गाबाट एउटै प्रतिक्रिया मराठीमा भन्छ, मलाई मजा लाग्छ यो सिक्नु है। मैले भन्न खोजेको चाहिँ विश्वासले होइन, परमेश्वर संसारलाई चाहिँ यतिको प्रेम गर्नुभयो हामीले भन्नै सक्दैनौँ। अब यस्तो प्रेम गर्नुभयो, कत्रो प्रेम तौलिनु सक्दैनौँ हामीले, नाप्न पनि सक्दैनौँ, हामी त्यसमा गहिराइमा जानु पनि सक्दैनौँ। तर त्यसको निम्ति चाहिँ विश्वास गर्न एकदमै आवश्यक छ। सो यो महत्त्वपूर्ण सिद्धान्त हो। यो किन महत्त्वपूर्ण भन्छ, धेरैले चाहिँ के भन्छ भने उद्धार र मुक्ति चाहिँ आफ्नो कार्यद्वारा, आफ्नो म सही धार्मिक जीवन जिउँछु, पवित्र जीवन जिउँछु, हो हामीले जिउनुपर्छ, तर यो जीवन जिएर चाहिँ हामीले उद्धार र मुक्ति पाएको होइनौँ। यो चाहिँ टोटली एब्सोल्युट गड्स वर्क भनेको छ। भन्न खोजेको यो परमेश्वरको कार्य हो र परमेश्वरमा निर्भर हुन्छ। तर हाम्रो कार्य चाहिँ के हो? परमेश्वरले कार्यलाई क्रुसमा सिधाउनु भयो। हाम्रो कार्य के हो? हाम्रो पार्ट विश्वास मात्र गर्नु, कि जुन चाहिँ कार्यलाई चाहिँ उहाँले सिधाउनु भयो र जुन कार्यलाई विश्वास गर्दा मेरो पाप अधर्मलाई क्षमा हुन्छ, तब हाम्रो जीवन परिवर्तन हुन्छ। म पनि दुधले धोएको होइन, अघि पास्टर बाउ भनेर भाइले भन्दै सुन्दाखेरि मजा लाग्यो है, राम्रो शब्द, तर त्यसको योग्य छैन। यदि तपाईँले मेरो पछाडिको जीवनलाई फर्केर हेर्नुहुन्छ भने बाउ भन्दा पनि साउ भन्नुहुन्छ एउटा उसको लागि चाहिँ, साउ भन्छ नि हामीले नेपालीमा है, साउ भन्छ होइन, भनेको के हो? ऊ ठिक छैन भन्नु खोजेको नि, सताउने व्यक्ति भनेको जस्तै नि होइन, म त्यस्तो व्यक्ति। तर त्यो ग्रास लाइफदेखि ग्रेस लाइफ कसको कारणले गर्दा? म बाइबल कलेज गरेको कारणले गर्दा हो? म चर्च आएको कारणले गर्दा हो? होइन, त्यो क्राइस्टको सम्पूर्ण सिद्धाएको कार्यमा विश्वास गरेको कारणले गर्दा हो। सो हामीले उद्धार र मुक्ति कमाएका होइनौँ। हामी पछि एउटा गीत गाउनेछौँ, कमाएका होइनौँ भन्ने छ। उद्धार र मुक्ति चाहिँ हामीले कमाएका होइनौँ, तर यो सित्तैमा पाएका हौँ। तर हामीले उद्धार र मुक्ति सित्तैमा पाएको भन्दैमा है, यो टोटली सित्तैमा परमेश्वरको दृष्टिकोणबाट, तर हाम्रो के अरे येशू ख्रिस्टले चाहिँ क्रुसमा बहुमूल्य दाम तिर्नुभएको छ। हामी धेरैचोटि भन्छ कि स्याल्भेसन is free है, उद्धार मुक्ति फ्री छ, फ्री हो भन्छ, तर येशू ख्रीष्टले चाहिँ क्रुसमा के गर्नुभएको छ? दाम तिर्नु भएको छ, पवित्र रगत बगाउनु भएको छ, थुकाएर कुटाइ सहनु भएको छ। हामीले गीत गाउँछौँ नि, थुकाएर कुटाइ त्यो सब थियो मेरै निम्ति भन्छौँ। यसैले आज हामीलाई त्यो कार्यलाई विश्वास गर्न साथै त्यो कार्यमा चल्न पनि एकदमै आवश्यक छ। हामी क्यापेबल छैनौँ। उद्धार मुक्तिबाट बचाउन लागि हामीले केही पनि गर्नै सक्दैनौँ। जस्तै भन्न खोजेको म धेरैचोटि सिम्पल वेमा उदाहरण दिँदाखेरि कि एउटा बालकले, एउटा बच्चाले, एउटा शिशुले जन्म लिनुको लागि के गर्नुपर्छ? के पनि गर्नु पर्दैन संसारमा आउनुको निम्ति, होइन? त्यस्तै आज हामीले उद्धार मुक्तिको लागि आज हामीले के गर्नुपर्छ? एउटा कुरा गर्नुपर्छ, त्यो चाहिँ के हो? विश्वास भन्ने कुरा चाहिँ गर्न एकदमै जरुरी छ। धेरैचोटि मानिसहरूले चाहिँ आफ्नो कार्यले उद्धार मुक्ति कमाउन खोज्छ। उनीहरूलाई हामीले है के भन्छ भने उद्धार मुक्ति गुमाउँछ पनि भन्छ। ल्या मैले गल्ती गरेँ भने चाहिँ उद्धार मुक्ति गुमाउँछ होला, ल्या मैले चर्च गएन भने, ल्या मैले टाइट्स दिएन भने, ल्या मैले पैसा दिएन भने, भेटी दिएन भने म त उद्धार मुक्ति गुमाउँछु होला हौ, ल्या मैले पाप गरेँ, ल्या मैले अब उद्धार मुक्ति गुमाएँ। मान्छेकोमा डर र त्रासले जिउँछ। होइन, बाइबलले कहिले त्यसो सिकाउँदैन। यदि हामीले त्यो कन्सेप्टलाई राख्छौँ भने चाहिँ हामीले चाहिँ आफ्नो कार्यमा भर परिरहेका छौँ र ख्रीष्टले क्रुसमा गर्नुभएको कार्यलाई बिर्सिरहेका हुन्छौँ। यसैले उद्धार र मुक्ति चाहिँ टोटल्ली एब्सोल्युटली चाहिँ क्राइस्टको, येशू ख्रीष्टले क्रुसमा सिद्धाउनु भएको कार्यमा निर्भर हुन्छ। ठिक छ? ठिक छैन? ठिकै छ? ठिकै छ है। अब यो त पछि क्वेसन गर्छु भन्दैछ मलाई। तर धेरैचोटि के हुन्छ भने हामीले उद्धार त पाएका छौँ है, सुधार गर्न बाँकी छ। हामी खुसी हुनु हुँदैन, हामीले उद्धार पाएको छौँ, तर अब उद्धार पाएको जीवनमा के हुनुपर्छ? सुधार हुन जरुरी छ। मलाई एउटा कोटेसन भनेको साह्रै मलाई मनपर्छ कि धेरैचोटिले चाहिँ आफ्नो कार्यमा भर गर्दै है त्यो पवित्रताको उद्धारको जीवन, अनुग्रहको जीवन जिउनु खोज्छ आफ्नो कार्यमा भरोसा गर्दै। तर हामीले जब पनि सेवा गर्छौँ नि, यसरी भन्न मिल्छ, हामीले चाहिँ मेवा पाउनलाई सेवा गरेका होइनौँ। कतिले चाहिँ मेवा पाउनलाई, ओहो मैले राम्रो जीवन पाउँछु, मैले आशिष पाउँछु भनेर के गर्छ? सेवा गर्छ। कतिले सिकाउँछ पैसा हाल 10 हाल 100 पाउँछ भन्छ, बाइबलमा कहीँ पनि लेखेको छैन है। हामीले पैसा दिएर पैसा पाउँछौँ भनेको होइन, हामीले आशिष पाएका छौँ त्यही कारण दिन्छौँ, दिएर आशिष भन्ने कुरा होइन। हो, परमेश्वरले देख्नुहुन्छ त्यो कुराहरू। जब विधवा स्त्रीले होइन त्यो कति माइट्स दिएको थियो अब यो क्वेसन सबैभन्दा कम्ती उसले माइट्स दिएको थियो, तर पनि परमेश्वरले त्यहाँ दृष्टिकोण राख्नुभयो होइन, उसको नाम उसको प्रचार हुनेछ भनेको छ। आज हामी चाहिँ धेरैचोटि के चाहिँ दियो भने चाहिँ दिनेछ भने हो, देऊ त तिमीलाई पनि दिनेछ, त्यो ठिकै हो। तर कन्सेप्ट चाहिँ धेरैचोटि हामीले चर्च के अरे भेटिहाल्यो भने चाहिँ हामीलाई डबल दिन्छ, 10 हाल्यो भने चाहिँ कति मान्छेमा कन्सेप्ट छ। त्यस्तै हो भने त म है हप्तै पछि फेरि 500 होइन, मान्छेले हाल्ला नि फेरि 500 कति पाउँछ सोल्टी हिसाब गर्नुहोस् त। यो गलत कन्सेप्टहरू छ। तर हामी आशिष पाएका छौँ, त्यही कारण हामीले परमेश्वरको राज्यको लागि खुला हृदयले दिन्छौँ। मैले भन्न खोजेको हामी मेवा पाउनलाई सेवा गर्दैनौँ, तर मेवा पाइसकेका छौँ, आशिष पाइसकेका छौँ, मेवा पाएका कारणले गर्दा हामी सेवा गर्छौँ। सो उद्धार पनि यही कुरा हो, हाम्रो कार्यमा होइन तर क्राइस्टको कार्यमा निर्भर हुन जरुरी छ। तर मैले अघि पनि भने उद्धार पाएको जीवनमा हो हामीले गल्ती गर्छौँ। ख्रीष्टमा बप्तिस्मा लिएर पनि एउटा जोक्स भन्छु ल, अलिकति हँसाउँछु, अल्छी लाग्दै गर्दा। म क्लासमा भन्छु निन्द्रा लाग्दैछ भनेर कि लागेको छैन, बिचरा कसले भन्छ होला मलाई निन्द्रा लागेछ भनेर, होइन कसले पनि भन्दैन। एउटा व्यक्ति थियो अरे, उसको चाहिँ अब प्रभुलाई विश्वास गरेछ होइन, अब बप्तिस्मा लिनको लागि तयार भएको रहेछ, खोलामा गएछ अनि रेडी छ अब है। अनि पास्टर बाबालाई भनेछ, पास्टर बाबा मलाई चुर्लुम्म डुबाल्नुहोस् तर यो हातलाई चाहिँ छोडिदिनुहोस् ल भन्यो अरे। अनि यो हातलाई चाहिँ छोडिदिनुहोस् भने पास्टर बाबाले सोधेछ किन यो हात चाहिँ छोडिदिनु, अनि पास्टर बाबालाई भनेछ त्यो हाम्रो घरको उतापट्टिको त्यो साइला छ नि, त्यसले अस्ति मलाई नि यस्तो नराम्रो भनेको छ, त्यसलाई भेटेपछि यस्तो दिनु मन परेको छ कि अनि यो हातलाई चाहिँ नडुबाइदिनुहोस् भनेर है। धेरैचोटि हामीले कति कुरालाई लुकाइराखेका हुन्छौँ, होइन होइन होइन, सम्पूर्णतामा हामीले परमेश्वरलाई दिन जरुरी छ। हो, हामी क्राइस्टमा आएपछि गल्ती गर्छौँ होइन, हामी सिनलेस छैनौँ होइन, तर हामी फल्टलेस, अनि यहाँ यसरी भन्न मिल्छ हामी सिनलेस छैनौँ तर सिनलाई के गर्न सक्छौँ, लेस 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 गर्न सक्छौँ। डाक्टर स्टिभनले भन्नुहुन्छ हामी सिनलेस छैनौँ, हामी उद्धार र मुक्तिमा आएर पनि है, चर्च आएर पनि धेरै समयपछि पनि हामी पाप गर्छौँ। त्यसैले टोटली हामी सिनलेस पाप रहित छैनौँ, तर सिनलाई के गर्छौँ हामी दिन प्रतिदिनको जीवनमा मण्डली, क्लास, चर्च, इभान्जेलिजम जाँदै गर्दा हामीले पापहरूलाई के गर्छौँ, लेस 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 गर्दै जान्छौँ। त्यो लेस खाने होइन है, अघि त्यो कुरकुरे पनि सोच्दैछ, तर पापलाई कम गर्ने कुरा मैले गर्दैछु। यसैले अब हाम्रो जीवनमा उद्धार पाएको छ, मैले के भने अब के हुन बाँकी छ? सुधार हुन बाँकी छ। अनि उद्धार र सुधारको जीवनमा आज पुनरुद्धार पनि भनिन्छ। पुनरुद्धार भनेपछि रिभाइभल हुन जरुरी छ। रिभाइभल कहाँ? हाम्रो पहिला चाहिँ व्यक्तिगत जीवनमा धेरैचोटि हामीले अरूलाई सिकाउन जान्छौँ तर आफै चाहिँ गरेका हुँदैनौँ। मैले हिजो मात्र फेसबुकमा लेख्दै थिएँ, अरूलाई सिकाउनुभन्दा अगाडि चाहिँ पहिला हामीले आफ्नो जीवनबाट सुरु गर्नुपर्छ। नत्र त भोलिको दिन मलाई भन्छ तै त गर्दैनस् होइन, मलाई मेरो मिसेसले प्रश्न गर्छ तिमी त गर्दैनौ होइन, म प्रेम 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 भन्नुला त घरमा प्रेम गर्दैन भने सुन्ला कसै पनि। यसैले आज हामीले यी कुराहरू पहिला चाहिँ सुधार र उद्धार र पुनरुद्धारको कार्य चाहिँ आज हामीले हाम्रो जीवनबाटै सुरु गर्नुपर्छ, हाम्रो व्यक्तिगत जीवनबाट, हाम्रो पारिवारिक जीवनमा। यसैले भक्तिको जीवन, प्रार्थनाको जीवन जरुरी छ। सामाजिक जीवनमा एउटा के छ, पर्सनल लाइफ हुन्छ होइन, एउटा फ्यामिली लाइफ हुन्छ, अर्को सोसियल लाइफ पनि हुन्छ। एउटा चाहिँ के भनौँ, चुकुल पछाडिको जीवन पनि हुन्छ हाम्रो होइन, त्यहाँ चाहिँ एक्लो हुन्छ, हामी थाहा छैन के गर्छौँ, तर त्यो व्यक्तिगत जीवन हो, अर्को पारिवारिक, अर्को सोसियल। यी सबै कुरामा अब चाहिँ हाम्रो पुनरुद्धार हुन, रिभाइभल हुन जरुरी छ। प्रार्थनाको जीवन, भक्तिको जीवन अनि परमेश्वरको वचनको गहिराईको जीवनमा अब सुधार र पुनरुद्धार गर्न एकदमै जरुरी छ। किनभने हामीले के पाएको छौँ? उद्धार पाएको छौँ। यसैले अब सुधार पनि हुनुपर्छ, सुधार मात्रै होइन अब पुनरुद्धार पनि हुनुपर्छ। भनेपछि रिभाइभल भन्ने कुरा सुनेको छौँ हाम्रो व्यक्तिगत जीवनमा, प्रार्थनाको जीवनमा, भक्तिको जीवनमा, साथै परमेश्वरको वचनलाई अझै गहिराईले सिक्ने कार्यमा पुनरुद्धार हुन जरुरी छ। यो कुरा अन्तमा म भन्न चाहन्छु कि हामीले अनुग्रह सित्तैमा पाएका छौँ भन्दैमा अनुग्रह is not a license to sin. अनुग्रह पाप गर्न लागि लाइसेन्स होइन, होइन, यो निःशुल्क पास होइन है, पास पायो भित्र पस्यो त्यो पनि होइन। तर अनुग्रहले हामीलाई के गर्छ भने यो निःशुल्क पास होइन तर निःशुल्क निमन्त्रणा हो। बुझ्नुहुँदैछ? अघि त बुझ्यो, निःशुल्क भनेको फ्री हो, ठिक छ। अनुग्रह चाहिँ निःशुल्क पास होइन ताकि हामी भित्र त्यसै जे पनि गर्न पाउँछ, अनुग्रह पायो जे जे गर्दा पनि हुने रहेछ भन्ने होइन। तर अनुग्रह चाहिँ निःशुल्क निमन्त्रणा हो, फ्री इन्भिटेसन हो, जहाँ चाहिँ हामी परमेश्वरको कार्यमा भरोसा गर्दै आफ्नो पापहरूलाई स्वीकार्दै, है, विश्वास त गर्यो, अब आफ्नो पापलाई, आफ्नो गल्तीहरूलाई स्वीकार्न एकदमै जरुरी छ। पहिले उनीहरूलाई के भन्छ, उहाँ विश्वासयोग्य हुनुहुन्छ हाम्रो पाप र अधर्मलाई क्षमा गर्नको निम्ति। बस हामीले चाहिँ हाम्रो मुख खोल्नु पर्यो। धेरैचोटि भन्छ नि गल्ती गऱ्यो भने, जब नानीले मुख खोल्छ नि होइन, मुख खोल्यो भने के भन्छ, मुख त खोल एटलिस्ट होइन। जब नानीहरूले भन्छ नि ठिकै छ नगरे, तर झुट बोल्यो भने के भन्छ, झन् रिस उठ्छ नि है। आज हामी पनि परमेश्वरको अगाडि त्यही नम्रता भएर हामी गल्ती गर्छौँ, अघि नै भने सुधार गर्न जरुरी छ, तर आफ्नो अङ्गीकार गर्न एकदमै जरुरी छ। हामीलाई बाइबलले सिकाउँदछ यो अनुग्रह चाहिँ हामीलाई निमन्त्रणा हो, निःशुल्क पास होइन तर निःशुल्क निमन्त्रणा हो, ताकि मेरो पाप, मेरो गल्ती, मेरो कमजोरीहरूलाई चाहिँ उहाँले क्षमा गर्नुहुन्छ। साथै जब अनुग्रहलाई हामी निमन्त्रणालाई स्वीकार गर्छौँ हाम्रो नम्रताको जीवनमा अनि अर्को कृतज्ञताको जीवन भन्छ, इङ्ग्लिसमा ग्रेटिट्युड भनिन्छ है, धन्यवादी जीवन हामीले जिउन एकदमै जरुरी छ। कोरोना भाइरसको टाइममा मोदीजीले हामीले त्यो ढ्याङ्ग्रो ठटाउन सिकायो है, थाल ठटायो होइन, सबै ठटायो थाल होइन, एउटा काइन्ड अफ ग्रेटिट्युड र कोरोना भगाउनु लागि गरेको काइन्ड अफ ग्रेटिट्युडको लागि पनि थियो एउटा त्यो। धेरैचोटि आज है त्यसको लागि त थाल बजाउँछ भने आज हाम्रो हृदयको ढ्याङ्ग्रो किन नबजाउँ? ग्रेटिट्युडको जीवन पनि धन्यवादी जीवन हुन एकदमै जरुरी छ। अनुग्रह त पायो, सित्तैमा हो, मूल्य उहाँले चुकाउनु भयो, तर पाप र अधर्म र मेरो कमजोरी र गल्तीलाई चाहिँ उहाँको सामने राख्नुपर्छ, साथै धन्यवादी पनि बन्नुपर्छ। धेरैचोटि हामीले मानिसहरूले हाम्रो निम्ति केही गर्दाखेरि चाहिँ म तपाईँको गुण कहिले बिर्सिँदैन भन्छ नि, भन्छ है हामीले, यो तिम्रो गुण कहिले पनि बिर्सिँदैन भन्छ, तर हामीले उहाँको खुनलाई चाहिँ बिर्सिन्छ। कहाँ बगाएको? कलवरीमा। हो, मान्छेको गुण हामीले सम्झिनु याद छ, तर त्योभन्दा अर्को ठुलो कुरा परमेश्वरले हाम्रो निम्ति बहुमूल्य खुन यानि लहु बहाउनु भएको छ। यसैले हामीलाई प्रोग्रेसिभ प्रगतिको जीवनमा अनि सही विचारहरूमा विकास गर्न हामीलाई सहायता गर्छ, ठिक छ। र अन्तमा फेरि पनि ग्रेस लाइफ र ग्रास लाइफलाई म केही कुरा राखेर म अन्त गर्नेछु। ग्रास लाइफ घाँस सुकेर जान्छ, ओइलाएर जान्छ, मुर्झाएर जान्छ होइन। अनि घाँसको जीवन या त ग्रास लाइफमा चाहिँ के छ भने ग्लानी हुन्छ, व्यवस्था हुन्छ र आफ्नो कर्म, आफ्नो ट्यालेन्टले, आफ्नो कार्यहरूले गर्दाखेरि चाहिँ ऊ पवित्र जीवन जिउन खोज्छ, उद्धार र मुक्ति कमाउन खोज्छ। तर जहाँ चाहिँ हामीले सक्दैनौँ होइन। सो ग्रास लाइफ के हो? ग्रासको जीवन चाहिँ पाप, ग्लानि, व्यवस्था, बोझ, धर्म कर्मको जीवन, रीतिथितिका कुराहरू, यो गर्यो भने यो हुन्छ होला होइन। अनि थाकेको जीवन, एउटा हारेको जीवन, एउटा सङ्घर्षको जीवन हो। साथै मनुष्यको कार्यलाई बताउँदछ। कसले? ग्रास लाइफले। तर ग्रेस लाइफले के बताउँछ? जहाँ चाहिँ क्षमा, शान्ति र ओपन इन्भिटेसन छ, निमन्त्रणा छ होइन। खाना पाकेको छ, आएर खाए। धेरैचोटि भन्छ नि पकाइदिएको छु, खाए खा नखाए है, पाकेको छ, हाम्रो लागि तयारी छ, तर चुना पनि छोड्नु भएको छ, गएर खाने कि घिच्ने कि छोडिदिने होइन। परमेश्वर महान हुनुहुन्छ। मैले भन्न खोजेको चाहिँ ओपन इन्भिटेसन छ। पाप, ए सरी, क्षमा, शान्ति, अनुग्रह, दया र करुणाका कुराहरू छ। अनि साथै हामीलाई त्यहाँ हाम्रो पोजिसनल ट्रुथ पनि चेन्ज गरेको छ होइन, जसलाई चाहिँ हेगियस अनि पिस्तोस भनिन्छ, जो चाहिँ अयोग्य थियो होइन, लायकको थिएन, तर पनि उसलाई के भन्छ? पवित्र जनहरू भनेको छ। मैले भनेको होइन, एफिसी 1:1 हेर्न सक्नुहुन्छ, कलस्सीको अध्याय 1:1 हेर्न सक्नुहुन्छ। र विजयभन्दा पनि विजयी, हामीले गीत भन्छ विजयभन्दा विजय भन्दा गीत पनि गाउँछौँ। हाम्रो लायक, हाम्रो योग्यताको कारणले होइन, ख्रीष्टले क्रुसमा सम्पूर्ण कार्य सिद्धाउनु भएको कार्यले गर्दा। र यो चाहिँ टोटली अनि एब्सोल्युट परमेश्वरको कार्य के हो? यो चाहिँ अनुग्रहले दर्शाउँदछ। अनि फेरि पनि अन्तमा, म धेरैचोटि अन्तमा भन्छु, किनभने अब अन्तमा भनेपछि ए वचन सकेछ भन्ने हुन्छ कि। अनि कति यो थर्ड मेरो हो, कतिवटा हुन्छ अभिले गर्दा पनि हुन्छ ल। फेरि पनि अन्तमा एकजनाले यसरी भनेको मलाई साह्रै मनपर्छ। अब्राहमको भतिजको नाम के हो? लोत। लट भनेको चाहिँ इङ्ग्लिसमा, नेपालीमा लोत भनेको चाहिँ। अनि लट चुज ग्रास अरे, बट अब्राहम चुज ग्रेस अरे। लटले चाहिँ के देख्यो? सुन्दर देखेर उसले त्यो भूमिलाई चुन्यो होइन। Lot choose grass but Abraham choose grace. अब्राहमले चाहिँ के चुन्यो? अनुग्रह चुन्यो। अब तपाईँ अनि मलाई पनि सुनाउँछ, हामीले चाहिँ ग्रास लाइफ चुन्ने, ग्रास लाइफलाई चुन्ने कि ग्रेस लाइफलाई चुन्ने? ग्रेस लाइफ मैले, ग्रास लाइफ मैले अघि नै भने, पाप, ग्लानि, आफ्नो कोसिस या मनुष्यको कार्य छ। ग्रेस लाइफ चाहिँ परमेश्वरको कार्यमा छ। सो हामीलाई यो चुनाव छ कि हामीले ग्रास लाइफ चुन्ने कि ग्रेस लाइफ चुन्ने। र फेरि पनि अन्तमा हामीले परमेश्वरलाई अगुवाई माग्न सक्छौँ। यो ग्रेस लाइफमा जिउनुको लागि पनि हाम्रो बल तागतले हुँदैन, हामीलाई चाहिँ पवित्र आत्माको सहायक चाहिन्छ। हामी जति नै पढेको किन नहौँ होइन, डिग्री होस्, डक्टरेट होस्, तर यो परमेश्वरको कार्य चाहिँ नम्रता, प्रेम, आदर र भक्तिको जीवनद्वारा मात्रै हामीले के गर्न सक्छौँ? सक्षम गर्न सक्छौँ। हाम्रो ट्यालेन्ट, बल, तागत, शक्तिले होइन, अरू कुरा गर्न सक्छौँ, तर ख्रीष्टको कार्यमा चाहिँ नम्रताको जीवन, भक्तिको जीवन, प्रार्थनाको जीवन, सङ्गतिको जीवन, ख्रीष्टसँगको त्यो इन्टिग्रिटी भन्छ, निष्ठापनको जीवनले मात्र हामीले सफल गर्न सक्छौँ। अघि हामी गीत त गायौँ, कुन चाहिँ गीत भेटीमा? तोडफोड। कतिचोटि हेर्छु, यो लास्ट कुरा म भनेर अन्त गर्छु ल। धेरैचोटि हामीले मुखले त गाउँछौँ, तर हृदय कोही बेला तयार हुँदैन। तोडफोड गरिछु फेरि होइन, कोही बेला हुन्छ, ठिक छ, तर हामीले याद गर्नुपर्छ होइन। हे प्रभु पूर्ण होस् भन्छ, कोही बेला के हुन्छ, फोटो पनि खिचिरहेको हुन्छ, अघि मैले खिच्दै थिएँ है, सृष्टि अघिको गीत पनि गाउँछ होइन। कोही बेला के हुन्छ, हाम्रो ध्यान चाहिँ अनवश्य यहाँ मनवश्य कहाँ भन्ने हामी सानोमा पढेको नि है। कोही बेला हुन्छ नि तोडफोड गरी जोड्नुहोस् फेरि, कोही बेला हुन्छ, ठिकै छ, तर हामी हृदय यो शब्दमा मात्र होइन है, हाम्रो हृदय पनि तयार हुन जरुरी छ। हामीले सक्दैनौँ, परमेश्वरलाई भन्न सक्छौँ, परमेश्वर पिता मलाई तोड्नुहोस् होइन, मतलब टोटली तोड्नु भनेको होइन, हाम्रो हृदयलाई, हाम्रो घमण्डलाई, हाम्रो ईर्ष्यालाई, हाम्रो बल तागत, आफ्नो बुद्धिमा भरोसा गर्ने कुराहरूमा होला, त्यसलाई तोड्नुहोस्, तर मलाई नम्रताले, तपाईँको प्रेमले, तपाईँको अझै अनुग्रहले मलाई के गर्नुहोस्, बनाउँदै जानुहोस्, त्यो भाँडो बनाउनुहोस् भनेर हामीले भन्न सक्छौँ। अनि फेरि पनि अन्तमा हामीले एउटा गीत गाउँछौँ नि, म रोकिँदिनँ भन्ने है, म रोकिँदिनँ गर्न, यो हाम्रो समीर दियाले गाएको गीत साह्रै मनपर्छ है। म रोकिँदिनँ गर्न तपाईँलाई आराधना, आराधना तपाईँलाई गर्न म कहिले रोकिँदिनँ। उसले भन्छ कि म कसरी चुप बस्छु तपाईँको अनुग्रहलाई देखेँ है, त्यो क्रुसको वेदनालाई देखेर, त्यो क्रुसको त्यो ताडनालाई देखेर म कसरी भुल्न सक्छु। हामीले मान्छेको गुणलाई बिर्सिँदैनौँ भने हामीले त्यो खुनलाई पनि बिर्सन हुन्न। हामी कसरी चुप रहन सक्छौँ है? अनि म कसरी चाहिँ पछि हट्न सक्छु तपाईँको त्यो बलिदानलाई देखि या बलिदानलाई सम्झी। आउनुहोस्, हामी सक्दैनौँ, हाम्रो बल तागत हाम्रो हातमा छैन। यसैले हामीलाई परमेश्वरको सामर्थ्य, परमेश्वरको आत्माले मात्र हामीलाई के गर्न सक्छ, अगुवाई गर्न सक्छ। किनभने हामी चाहिँ अनुग्रहबाट बचाएका हौँ भने, हो कि होइन?
हामीले हौँ भने भन्दैनौँ। जब हामी अनुग्रहबाट बचाएका छौँ भने हामी अनुग्रहमा हरेक दिन हरेक क्षण हामी जिउन जरुरी छ। जब हामी अनुग्रहबाट बचाएका छौँ भने हामीले अरूहरूलाई पनि त्यही अनुग्रहबाट के गर्नुपर्छ? बचाउनुपर्छ। धेरैचोटि हामीले अनुग्रह त माग्छौँ तर अनुग्रह दिँदैनौँ, होइन? आज हामी अनुग्रहबाट बचाएका छौँ भने हामीले अरूलाई पनि अनुग्रहबाटै बचाउँ, हामीले अरूहरूलाई पनि अनुग्रहबाटै क्षमा दिउँ। यदि परमेश्वर हामीलाई अनुग्रहमा क्षमा प्रेम दया गर्नुभयो भने हामीले पनि अरूहरूलाई त्यही अनुग्रहले नै, त्यही अनुग्रहबाट क्षमा प्रेम भलाइ र करुणा दिउँ, किनभने हामी अनुग्रहका सन्तानहरू हौँ। हामी कसको सन्तानहरू हौँ? अब्राहमको सन्तान भन्छौँ, दाउदका सन्तान, तर हामी अनुग्रहका सन्तान हौँ। त्यसैले अनुग्रहमा जिउँ है, अनुग्रह मागौँ, अनुग्रहमा जिउँ, त्यही अनुग्रहलाई के गरौँ? एकादशलाई साझा गरौँ र परमेश्वरको महिमा गरौँ। आमेन।